दिएको नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ के को फुल हो? टोटोलाको फुल हेर्नु ल। यहाँनिर मलाई हिजो एकजना दाइले दिनुभएको यो टोटोलाको फुल यहाँ थुप्रै छ यो प्लास्टिकमा होइन। टोटोलाको फुल यसलाई के भन्छ तपाईँ? ला कुनो थालेछ यो फुल त।
कुनो?
कुइन किरा पो पर्छ त्यसमा त। मैले त हिजो यो टोटोलाको फुल हेर्नु ल, यो लिएर आएको प्लास्टिकमा अझै छ। तपाईँहरूले को कोले खानुभएको छ? यसरी कस्तो हुन्छ यसको स्वाद? तितो तितो हुन्छ। यसलाई उसिनेर यसको पानी फैलाएर मजाले भुट्नुपर्छ होइन, क्या माल हुन्छ। को कोले देख्नु भएको छ यहाँनिर? यहाँ पनि छ प्लास्टिकमा, देखाएर प्लास्टिकमा हिजो दिनुभएको थियो, ओइलिसकेछ। यसलाई अब एकछिन बोइल गर्ने हो। अब यसलाई कसरी सब्जीहरू पकाउँछ म पनि देखाउँछु। अब लगाइदिएको प्लास्टिकमा थुप्रै छ हेर्नु ल प्लास्टिकमा। ल कस्तो मजाको यो फुल हेर त, यो पुरा लाइनले लगाइदिएको यहाँ चाहिँ, उता त्यो पनि छ यहाँनिर हेर लाइन। यहाँ कस्तो दामी फुलेको फुल नि, फुल कस्तो दामी है, अर्कै खालको।
अर्कै खालको फुल।
यसको कोपिला चाहिँ क्या दामी हेर, यो बना न यो यसको कोपिला हेर न, कोपिला कोपिला कोपिला। यता हेर्दा कस्तो दामी फुलेको यता। यहाँ चाहिँ थुङ्गे फुल रहेछ यता अनि यहाँ कोपिला यता पनि। भमरा हेर न, यस्तो फुलमा भमरा, फुलमा भमरा। अब यहाँ फेरि अर्कै फुल हेर्न, अब एउटै खालको फुल तर अर्को अर्को नि, के फुल हो यो?
अर्को रङको।
अर्को रङको होइन, यो अर्कै हो।
एउटै फुल हो।
खोइ त्यस्तो गर्दा मलाई कस्तो दामी। अब यसको अब सर्ट्सको बना ओ लाग्छ। सानोमा हामी पुरा जङ्गलमा उनिउ काट्न जान्थ्यौँ, यसलाई काटेर यस्तो उनिउ भेट्दा त कति खुसी हुन्थ्यौँ, किनभने भेडा पाडा भैँसीको पाडा गाईहरूलाई उनिउको सोतर लगाउँथ्यौँ नि त, हिउँदोमा काटेर सुकाएर बर्खामा लाउनुलाई राख्थ्यौँ। यस्तो उनिउ जङ्गलमा पुरा काट्न जान्थ्यौँ हामी पहिला पहिला नि त। यी भ्याकुर, यो चाहिँ भ्याकुर, भ्याकुर। यता चाहिँ आज चाहिँ हामी अर्कै जग्गामा आएको छ नि त नि। ऊ पहाडहरू देखाएको त, पानी पर्ला जस्तो छ मौसम, बादल मौसम मौसम मौसम। कुखुरा हेर, कुखुरा यहाँ पनि ए देखिस्, कुखुरा डुल्दैछ। पिँडालु बारीको बनाउनुपर्छ भने। ए यता पनि कति फुल हेर, कति धेरै फुल पर नि बाह्रमा जाउँ त। यहाँ चाहिँ चाइना टिक, यहाँ हेर्दा यो चाहिँ चाइना टिक, यो चाहिँ के भन्छ? चाइना टिक नि यसलाई चाहिँ के भन्छ?
तर माथिल्लो छ पात।
मभन्दा ठुलो ठुलो न पात अब हेर, कत्रो ठुल्ठुलो पात नि। ओके, उयो त कस्तो छ र उयो फुल, यहाँ त फुल कस्तो दामी फुल हेर्नु।
कुकुरले गदेउला। कुकुरले गदेउला।
कुकुरले गन्ध, अझै कुकुरले गँदेउला खाँदो रहेछ नि हेर त। चाहिँ सेतो कुकुरले गँदेउला। यहाँ हेर्दा कस्तो दामी फुल देखाएको थिएँ। हेर्नुहोस् त यो फुल कस्तो दामी, यो फुल छ भोलि पर्सि यस्तो दामी फुल छ। ऊ माथि माथि पहाडहरू नि क्या दामी छ है। पहाड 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 माथि माथि पानी पर्ला जस्तो मौसम। पिँडालु, लङ्के पिँडालु त हेर्नुहोस् त उहाँ उसको झन् कति धेरै लङ्के पिँडालु, यसलाई त लङ्के पिँडालु भन्छ हामी त।
यो कछु हो कि के अरे एन्देम हो यो? यसको गुट्टी खान्छ नि।
मुनिको लङ्के पिँडालु हेर्नु होला यो चाहिँ होइन। यहाँ हेर्नुहोस् त ऊ परसम्म नै यहाँ चाहिँ कति फल्छ भोलि पर्सि यसलाई हेर्नु ल। आमामामा यो लङ्के पिँडालु हेर्नु कस्तो सप्रे मजाले होइन। अनि यहाँ चाहिँ कस्तो दामी फुल छ हौ यो चाहिँ, यो फुल यहाँ ल, यो फुल कस्तो दामी छ ल फुल। भोलि पर्सि उता चाहिँ कुखुराहरू पनि छ। ओ दामी फुल हौ यो चाहिँ लाइनले आउने। यहाँ झन् कस्तो दामी छ यहाँनिर हेर्नु ल। पुरा राम्रो हुन्छ त। यहाँ कुखुरा पनि चर्दैछ अनि यहाँ पनि
भोलि पर्सि जाउँ न, जाने भने माराममा कस्तो फुल्छ यो फुल। अब एक दुई दिनमा यतिखेर फुल्न थाल्यो नि।
ल ल उतानिर कस्तो दामी गाई गोरु। पिँडालु देखेर म त छक्कै परेँ। पिँडालु बगानमा कुखुरा पनि चर्दैछ। यो चाहिँ पिँडालु होइन, कच्चु। यसलाई के भन्छ? कच्चु पनि होइन। म कत्रोबाट केक खाँदो रहेछ गएर यो त कत्रोबाट केक खाँदो रहेछ। यहाँ हामी चाहिँ बर्थडेमा आएको छौँ नि त। म चाहिँ पिँडालु देखेर छक्कै परेँ नि त। आमामामा पिँडालु खा, मिठो छ। मेरो नानीले चाहिँ खाँदैछ केक, अड्किन्छ हौ केक त। ऊ माथि घाम झुल उयो हुन आँट्यो। टिक होइन, ऊ तल खोला छ, ऊ पर इस्कुस इस्कुस। ए यो पिँडालु देखेर मलाई यस्तो लोभ लाग्यो नि बाफ्रे। के
सुँगुरको दाना भत्ता छ त हेर्नु
अरे
होइन सर, एन्देम होइन, लङ्के तर सर यो
म चाहिँ यो खाँदा पुरा अड्क्यो।
सुँगुर एउटा दुईटा सुँगुर पाल्यो भने यसले काफी।
म चाहिँ हामी चाहिँ बर्थडेमा आएको, यहाँ चाहिँ हामी खाँदैछौँ चिया। देखाउने त पुरी रहेछ फुलको छेउमा है, कस्तो हावा चल्दैछ। हामी चाहिँ यहाँनिर
एक मिनट, तू कहाँ से बात कर रही हो अभी?
हेर्नु त कस्तोहरू यहाँनिर चाहिँ कस्तो मजाको फुलहरू चाहिँ नि, फुलहरूको चाहिँ अब कुकुरको आँखा कस्तो भएको रहेछ म त होइन। यहाँनिर फुल हेर्न, फुल कस्तो दामी हो यो फुल चाहिँ, हेर्नु मलाई कस्तो दामी हो फुलहरू चाहिँ, कस्तो दामी दामी फुल। कुकुरको आँखा चाहिँ हाँस छ। अस्ति पनि हामीले एउटा हाँस खाएको होइन, अस्ति पनि एउटा हाँस काटेर खाएको, अहिले पनि एउटा हाँस ल्याएको छ। यहाँभित्र ऊ चल्दैछ, चल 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 चल्दैछ। यहाँलाई चाहिँ लसुन केलाएर अहिले गरेर यहाँ एकछिनमा काटेर यसलाई पनि खाने हो साथीहरू। आज पनि नयाँ अर्को हाँस खाने। के होला हेर्नु होला है। यहाँबाट त दुलो यी हाँस टाउको, यी हाँसले टाउको छिराउँदै रहेछ। बी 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 यी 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 हाँसले टाउको छिराउनु नसकेर हेर त।
यो हिले हाँस हो।
हिले हाँस नै होला कि चाइना हाँस ल्यायो हो न?
चाइना हाँस होला। चाइना हाँस हो।
मैले त हिले हाँस ल्याउनु भनेको थिएँ त हौ। खोल्दैछौँ। ओ my God, कस्तो डर हो यहाँ ल। आमामा हाँस छ यहाँभित्र छ हेर्नु ल। यी यी यहाँ चाहिँ हाँस यहाँभित्र छ। ए हाँस निक्ली यहाँ ल, बोरामा ल्याएको नि त हामीले आज हाँस। खै खै यी चाइना हाँस हो, हाँस हिले हाँस हो।
हिले हाँस।
ए चाइना हाँस हो, निकाल्नुपर्छ फेरि।
हिले हो, हिले।
आज चाहिँ हाँसको मासु फेरि कस्तो मिठो भएको थियो अस्ति, साँप जस्तै लाग्छ मलाई त्यस्तो गर्दैन ल हाँस। अब ओए ननिक्ली, अब यसलाई पकाउनु, अब काट्नुपर्छ होला। लु भयो, बन्द भयो। हाँस हेर्दा टाउको के गरेको यो? अस्तिको चाहिँ अर्को कालो खालको हाँस थियो होइन, चिनिया हाँस थियो, यो चाहिँ चाइना। ए अस्ति चाहिँ हिले हाँस थियो, यो पनि हिले हाँस हो कि चाइना थाहा भएन।
हिले हो।
हिले हो, भाले रहेछ कि नि। अस्तिको अर्को कलर, यो अर्को कलर। आज चाहिँ यो मकारा पकाएर, यो टमाटर देखा त, लोकल टमाटर हेर्नुहोस् त, पकाएर खाने हो। यसलाई बोरामा फेरि लगाइदिन्छु ल म, अहिले मार्दैन, एकछिनमा मार्छ। ल अब अहिले यसलाई मासु पकाएर खानुपर्छ साथीहरू। लु कतिखेर पाक्छ नानी, भोक लाग्यो।
This is hot water.
यहाँ चाहिँ यो फर्सीको मुन्टा 20 रुपियाँको फर्सीको मुन्टा किनेको, कति कम्ती छ। अनि यहाँ चाहिँ जिरे खोर्सानी, यो चाहिँ किनेको होइन, यो जिरे खोर्सानी चाहिँ किनेको होइन, यत्तिकै फ्रीमा पाएको, अब मतलब टिपेको हामीले। अनि यो 20 रुपियाँको फर्सीको मुन्टा चाहिँ हेर्नुहोस् त कति कम्ती छ है। अब यसलाई एक छाक पनि हुँदैन 20 रुपियाँको, कहाँबाट किनेको मैले त किन थाहा छैन। खोर्सानी हेर्नुहोस् त, अहिले घरि सब्जी कति महँगो छ हौ हामीहरूको, तर बारीमा भइहालेको छैन नि त, कोपी सोपी सबै सक्यो, अहिले किन्दै खाँदैछ नि त। हेर्नु न, अर्को सर्चको लागि पनि बनाएको भोलिलाई। साथीहरू हेर्नुहोस्, आज चाहिँ म खाना खान गइरहेछु। कोपी बोइल हेर्नु ल, हामी चाहिँ कोपी बन्दाकोपी बेसी बोइल खान्छौँ। यी बन्दाकोपी बोइल अनि फर्सीको मुन्टा यी भुटेको छ, फर्सीको मुन्टा पिरो पारेर जिरे खोर्सानी लाएर कोपी बोइल गरेको छ। अन्त यी खसीको मासु अन्त कलेजा पनि छ है, खसीको मासुको कलेजा। अनि अब म चाहिँ भात खान गइरहेको छु, फर्सीको मुन्टा भातहरू हेर्नु होला, कोपी बोइल जिब्रो खसीको कलेजा। मेरो नानी चाहिँ अघि बिहानै के खाएर अरे?
बिस्किट अनि पुरी।
खुट्टा नगर त्यस्तो। बिस्कुट एक प्याकेट बिस्किट अन्त 3टा पुरी खाएर त्यो don't touch that one, why are you touching बसेको। अन्त मैले आइज न भिडियो खाना खाऊँ भनेको, भयो म खाँदिनँ अहिले भन्छु। कोपी बोइल हेर्नु ल, यसरी खा, अलिअलि नुन लगाएर बोइल गर्छौँ हामी। हेर्नु ल कस्तो मिठो हुन्छ। कोपीलाई ठुलो ठुलो काटेर, एउटा कोपीलाई ठुलो ठुलो पारेर काट्नु, अनि त्यसलाई बोइल गर्नु अलिअलि नुन लगाएर, अनि फर्सीको मुन्टा।
Go 11 o'clock. लगाऊ त।
फर्सीको लगाउँछु फेन, एकछिन बस्नु न। फर्सीको मुन्टा अन्त मासु। के छ र नसा निक्लेको नानीको हातमा? हेर्नु होला मासु यम्मी यम्मी भएको छ। को कोलाई फर्सीको मुन्टा मनपर्छ साथीहरू? के भयो? बिहान उठेर 4 बजीदेखि कति बजी?
5 बजी।
5 बजीदेखि अलार्म लगाएर सुतेर 5 बजीदेखिको उठेर रोनाल्डोको हेरेको। म पनि, म त हेर्दा हेर्दै निदाएछु साथीहरू। अनि रोनाल्डोको बेस्ट फ्रेन्ड भएर पुरा फ्यान।
फ्यान।
पङ्खा पङ्खा लगाउन। जिरे खोर्सानीको धुलोले साह्रो पिरो भयो। फर्सीको मुन्टा। हावा चल्यो, पात कपाल हल्लियो। यहाँ चाहिँ मेरो नानीले सल्लोको पत्ता लगाएछ। यो मिरिन्डाको मेनु सल्लो कहाँबाट टिपेको अरे? सल्लो कहाँ गएको थियो सल्लो गाडीमा?
अस्ति हस्पिटल जाँदा।
हस्पिटल जाँदा, अस्ति हस्पिटल जाँदा सल्लो घारीको बाटो जानुपर्छ नि त। अनि कसले बाइक रोकेर टिपेको?
होइन।
कहाँ हस्पिटल छेउमा छ भोट?
के थाहा हो।
कस्तो राम्रो लाग्छ सल्लो घारी। सल्लोको सानो सानो बिरुवा हुन्छ नि, त्यो झन् कस्तो राम्रो लाग्छ साथीहरू। मैले चाहिँ अब भात खाइसकेको छुइनँ साथीहरू।
अलिअलि।
अब कोही
अलिअलि ग्यास उठाएछ ग्यास।
वेट वेट। सल्लो घारी कस्तो मनपर्छ मलाई। त्यो सल्लोको पत्ताहरू झरेर पहेँलो रातो हुन्छ सल्लो घारी होइन, टेक्दाखेरि सुलुलुलु चिप्लिहाल्छ, सल्लो घारीमा टेक्न सकिँदैन। अन्त बिरुवा सल्लो घारीको, सल्लोको बिरुवा पनि कस्तो मजाको हुन्छ, झुम झुम परेको सल्लो घारी थुप्रो छ हामीहरूकोतिर। भन्दै मैले चाहिँ भात खाइसकेको छुइनँ साथीहरू, पुरा पिरो भयो। भन्दै अब आजलाई म हजुरहरूलाई बाई बाई भन्न चाहन्छु। भन्दै बाई बाई के भन्छ?